नमस्कार, म एलिजा लामिछाने। हाइवे एक्स्पे्रेसको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। कुष्माण्ड सरोवर मकवानपुरको यो स्थान हिन्दू धर्मावलम्बीहरूका लागि अति पवित्र सरोवर मानिन्छ। सोमबार यहाँ कुष्माण्ड नवमी मेला लाग्यो, जहाँ पुगेर हजारौं धर्मावलम्बीले कुविन्डो दान गरेका छन्। कुविन्डो दानलाई पृथ्वी दान गरे सरह पुण्य मिल्ने र जानी नजानी गरेका सबै पाप नष्ट हुने विश्वास गरिन्छ। कुष्माण्ड सरोवर र यसको महत्व स्कन्द पुराणको हिमवत खण्डमा उल्लेख गरिएको छ। कुष्माण्ड भगवतीले तपस्या गरेर सिद्धि प्राप्त गरेको विश्वासको आधारमा यहाँ ठूलो एकादशीका दिन विशाल मेला लाग्ने गरेको छ। आध्यात्मिक क्षेत्रका लागि नेपालले धेरै यस्ता ठाउँ पाएको छ, जसलाई देवी देवताको वरदानको रूपमा सम्मान गर्ने गरिन्छ। एक रिपोर्ट।
विश्वकै चारधाम मध्येको एक मानिएको हेटौडा उपमहानगरपालिका 9 स्थित कुष्माण्ड सरोवर त्रिवेणी धाममा सोमबार कुष्माण्ड नवमी मेला लागेको छ। ठूलो एकादशी अर्थात् हरिबोधन एकादशीको यस दिनमा कुष्माण्ड सरोवर स्थित 108 धारामा स्नान गरी कुभिण्डो दान गरी पृथ्वी दान गरे सरह पुण्य प्राप्त भई पाप नष्ट हुने स्कन्द पुराणको मिहवत खण्डमा उल्लेख छ। नेपाली पञ्चाङ्गमा समेत उल्लेख भएको उक्त मेला नेपालको एकमात्र ठाउँ हेटौडामा लाग्ने गरेको छ। मेला भर्न मकवानपुर सहित काठमाडौँ, चितवन र तराईका विभिन्न जिल्लाबाट 10,000 बढी श्रद्धालु भक्तजन आएको कुष्माण्ड सरोवर त्रिवेणी धाम विकास समितिका अध्यक्ष ईश्वरी न्यौपानेले बताए।
भक्तजनहरूको राम्रै उपस्थिति छ र उपस्थिति हुने क्रम जारी छ। अहिले अघि पछि पनि यो हेटौँडा नगरी को मकवानपुर जिल्ला, त्यसपछि बारा, पर्सा, रौतहट अनि यो चितवन, काठमाडौँ लगायत भनौँ न, लगायत तनहुँ लगायतका ठाउँबाट चाहिँ भक्तजनहरू आउने गर्छन् धेरैजसो। र भक्तजनहरूको अहिले पनि राम्रै मैले उपस्थिति देखिरहेको छु। तर यो अझै अहिले अलिक यो समय अलिक चिसो पनि भएको हुनाले यो अझै तपाईँको भक्तजनहरूको बढ्ने क्रम छ। कमसेकम दिनभरिमा लगभग 8-10 हजारसम्म भक्तजनहरूको चाहिँ यहाँ उपस्थिति हुनसक्छ, यहाँ दर्शनको लागि अथवा कुविन्डो दानको लागि भन्ने मैले चाहिँ बुझेको छु।
तीन नदीको सङ्गममा रहेको यस ठाउँमा ठूलो एकादशीकै दिन कुष्माण्ड भगवतीले तपस्या गरेर सिद्धि प्राप्त गरेको विश्वास गरिन्छ। यस अवधिमा कुष्माण्ड भगवतीको मन्दिर, गणेश मन्दिर, ब्रह्मकुण्ड, विष्णु पादुका, 108 गौमुखी धारा, कुष्माण्ड भगवती बीचमा रहेको सरोवर, शिवालय, राधाकृष्ण मन्दिर, हवनकुण्ड लगायत सुन्दर बगैँचा निर्माण गरिएको छ। 7.5 बिघा जमिनमा फैलिएको उक्त धार्मिक स्थल निर्माण तत्कालीन जिल्ला विकास समिति अन्तर्गतको पर्यटन विकास समितिले उपलब्ध गराएको 4 लाख रुपियाँबाट सुरु गरिएको थियो। हाल हेटौडाको इतिहास झल्कने सिसी महल र हेडम्बा राक्षसलाई भीमसेनले मारिदिएको मूर्ति सहितको भवन निर्माणको काम भइरहेको छ।
यता देवघाट हिन्दू धर्मावलम्बीहरूका लागि सबैभन्दा ठूलो पवित्र स्थान मानिन्छ, जहाँ ठूलो एकादशीको दिन टेके मात्र पनि मुक्ति मिल्ने विश्वास छ। 4 महिना अघिदेखि रोकिएका विवाह, व्रतबन्ध र मांगलिक कार्यहरू आज भगवान विष्णु क्षीरसागरबाट उठ्नु भएपछि खुल्ने गर्दछ। हरिबोधनी र प्रबोधिनी एकादशीको रूपमा आज घर घरमा माता तुलसी र भगवान विष्णु विवाह गरिदिएर ठूलो एकादशी मनाइएको छ। देवघाटमा आज स्नान गरी माता तुलसीको पूजा गर्नेहरूको ठूलो भिड लाग्यो, तर व्यवस्थापन पक्ष कमजोर बन्दा स्नान गर्नेहरूले शास्ति भोग्दा देवघाटको महिमामा ठेस लागेको अनुभव धेरैले गरे। यो रिपोर्ट।
कार्तिक शुक्ल एकादशीका दिन भगवान विष्णुको अवतारका रूपमा तुलसीको पूजा आराधना गरी हरिबोधिनी एकादशी पर्व चितवनको देवघाट धाममा धुमधामका साथ मनाइएको छ। हरिबोधिनी एकादशीमा तुलसीसँग विष्णुको विवाह र विशेष पूजा गरी मनाउने पुरानो चलन अनुरूप हिन्दू नेपालीहरूले यो पर्व धुमधामका साथ मनाएका हुन्। असाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीर सागरमा सुत्नुभएका भगवान विष्णु बिउझने पौराणिक मान्यता अनुसार यो एकादशीलाई हरिबोधिनी वा प्रबोधिनी एकादशी भन्ने गरिएको हिन्दू धर्मका प्रवर्धकहरू बताउँछन्। हरिशयनीदेखि हरिबोधिनी एकादशीका दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्ने र आजैबाट भगवान उठ्ने हुनुभएकाले यो एकादशीलाई ठूलो एकादशीका रूपमा पूजिने र सबैले मान्दै आएको देवघाट धाममा स्नान तथा प्रवचनका लागि आउनुभएका स्वामी प्रपाञ्चार्यले बताउनुभयो।
हिन्दू धर्ममा देवघाटको महत्त्व निकै ठूलो हुने गरेको र यो क्षेत्र भगवानहरूले स्नान गर्ने क्षेत्र भएको बताउँदै उहाँले यो दिन देवघाटको भूमिमा टेके मात्रै पनि मुक्ति मिल्छ भन्ने धार्मिक मान्यता रहेको बताउनुभयो।
शुक्ला गण्डकी र जो कृष्णा गण्डकी हुन्, यिनी शुक्ला गण्डकी र कृष्णा गण्डकीको यहाँ सङ्गम भयो जहिलेदेखि, त्यहिलेदेखि यो देवघाटको मुख्य नाम बनेको हरिहर क्षेत्र। कसरी त भन्दाखेरि मुक्तिनाथबाट आएकी कृष्णा गण्डकी साक्षात् स्वयं हरि स्वरूप छन्, भगवान विष्णु स्वरूप छन्। अब यता गोसाइकुण्डबाट आएकी त्रिशुली नदी साक्षात् हर स्वरूप छन्। यी दुई नदीको सङ्गम भएको ठाउँ हरिहर क्षेत्र देवघाट धाम भनिन्छ। र जहिलेदेखि यी दुई नदीको यहाँ सङ्गम भयो त्यहिलेदेखि के भनिन्छ त भन्दाखेरि देवताहरू यहाँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ सधैँ आएर स्नान गर्छन् ऋषि महर्षिहरू। र प्रत्यक्षताको अनुभव यहाँ कहिले हुन्छ त भन्दाखेरि वर्षमा 3 पटक यहाँ मेला लाग्छ। एउटा वैशाख सङ्क्रान्ति, त्यसपछि गएर वैशाख सङ्क्रान्तिमा सारा देवताहरू यहाँ उपस्थित भएर चाहिँ स्नान गर्छन् वैशाख सङ्क्रान्तिमा। त्यसपछि गएर हरिबोधनी एकादशी। अब यिनी एकादशीको बारेमा भन्दाखेरि हाम्रो शास्त्रमा चाहिँ 24वटी एकादशी उल्लेखित गरिएको छ र 24वटी एकादशीमा पनि विशेषतः दुईवटी एकादशीलाई ठुली एकादशी भनिन्छ, जो सबैले चाहिँ यिनको उपासना गरून्, यिनको आराधना गरून्, अब अरू ऐपछि गर्न नसकिले पनि यो एकादशीको व्रत गरून् भनेरै शास्त्रले यिनको अलिकति बढी महत्त्व दिएको हो। र हरि शयनी एकादशी भनेकी अब असारको शुक्ल पक्षमा पर्ने हरिशयनी एकादशी, र त्यसमा भगवान हरि शयन गर्नुहुन्छ पातालमा र त्यसैलाई चतुर्मास आरम्भ भनिन्छ। र आज 4 महिना पुरा भयो, भगवान हरि चाहिँ पातालमा बलिको राज्यमा शयन गरेको भगवान हरि जाग्ने भएको हुँदाखेरि हरिबोधनी एकादशी, कार्तिक शुक्ल पक्षकी हरिबोधनी एकादशी भनिन्छ।
देवघाटमा हजारौंको संख्यामा भक्तजनहरू बाजा गाजा भजन कीर्तन सहित डोला र तोरण बोकेर पुगेका थिए। कतै पञ्चे बाजा बजाएर रमाउनेहरू थिए भने कतै भजन कीर्तन गर्नेहरू त कतै प्रवचनमा आनन्द लिनेहरूको भिड लागेको थियो। देवघाट स्थित बेणी सङ्गममा स्नान गर्ने र तुलसी पूजा गर्नेहरूको समेत निकै भिड थियो। चितवन, नवलपुर सहित देशका अन्य जिल्लाहरूबाट हजारौंको संख्यामा भक्तजनहरू स्नान र विष्णु भगवानको पूजा आराधनाका लागि त्यहाँ पुगेका थिए। हजारौंको संख्यामा देवघाटमा आउने भक्तजनहरूको व्यवस्थापनका लागि भने त्यति प्रभावकारी काम नहुँदा धेरै भक्तजनहरूले स्नानमा समस्या भएको बताएका थिए। विगतमा क्षेत्र विकास समितिले भक्तजनको व्यवस्थापन र स्नान घाट व्यवस्थापन र सुरक्षामा प्रभावकारी काम गरे पनि यो वर्ष त्यस्तो नभएकोले स्नानमा समस्या सृजना भएको भक्तजनहरूले बताए। धार्मिक रूपमा निकै महत्त्वपूर्ण देवघाटमा स्नान गर्दा आनन्द प्राप्ति हुने भएकाले पनि स्नानका लागि आएका भक्तजनहरू बताउँछन्।
यो हरिसैन्यदेखि लिएर हरिबोधनी एकादशी पर्यन्तम चाहिँ सकभर तुलसी राधा दामोदरको पूजाआजा गरेर विष्णु भगवान चाहिँ के अरे बलिको उसमा गएर बस्नु भएको छ। त्यस कारणले त्यो हामीले उहाँको निम्ति पनि सधैँ विष्णुको रूपमा चाहिँ तुलसीलाई चतुर्मासभरि पूजाआजा गर्ने, एकादशीमा सकेदेखि निलाहार बस्ने, निर्जला एकादशी भन्ने आउँछ उसमा हुन्छ। त्यस कारणले सारा यहीहरू एकादशीको चाहिँ ठुलो महत्त्व छ। त्यस कारणले एकादशी नुहाउने तीर्थ व्रत आउनु।
देवघाट क्षेत्र विकास समितिका निवर्तमान अध्यक्ष टङ्कनाथ पौडेलले यो पटक देवघाटमा भक्तजनलाई केही असहज भएको आफूले पनि अनुभव गरेको बताउनुभयो। आफू पनि भक्तजनकै रूपमा देवघाट पुगेको र त्यहाँ पुग्दा धेरैबाट गुनासा आएको र स्नान घाट व्यवस्थापन र जल सुरक्षामा क्षेत्र विकासले ध्यान नदिँदा भक्तजनलाई समस्या भएको आफूले पाएको बताउनुभयो।
देवघाट धार्मिक क्षेत्रमा लाग्ने महत्त्वपूर्ण मेलाहरूमध्ये आज ठुली एकादशीका दिनमा नेपालका धेरै भूभागबाट धार्मिक धर्मावलम्बीहरू यहाँ आउनुभएको छ र यहाँ स्नान गर्नुभएको छ। र यी मेलाहरूमध्ये श्रावण महिनाको बोलबम र माघे सङ्क्रान्तिको मकर स्नानको लागि पनि यत्तिकै भक्तजनहरू लाखौँ लाख भक्तजनहरू यस देवघाटको बेनी पुण्यभूमिमा आउने गर्नुहुन्छ। त्यति मात्रै होइन, यो महत्त्वपूर्ण तिथिमितिहरूमा देवघाट यो महत्त्वपूर्ण तीर्थस्थल भएको हुनाले धर्म यहाँ आएर स्नान गर्दा मात्रै पनि मोक्ष प्राप्त हुन्छ भनेर धर्मावलम्बीहरू धेरै परापूर्वकालबाट देवघाटमा आउने गर्नुहुन्छ।
हिन्दू धर्मशास्त्रमा देवघाटको महिमा निकै ठूलो रहेको र ठूलो एकादशीको महत्व समेत निकै ठूलो रहेको बताइएकाले स्नानका लागि आएको धेरै भक्तजनहरूको भनाइ थियो।
सबैभन्दा पवित्र गङ्गा जुन कालीगण्डकी छ, जुन शालिग्राम वाहिनी नदी हो, जुन कहीँ पनि तीर्थ मन्दिरहरूमा जहाँसुकै तपाईँको एउटा चरणोदक बनाउँदा पनि यो गङ्गाजी शालिग्रामको चरणोदक बन्ने भएको हुँदा यो कालीगण्डकीको एक बुँदसम्म जल मुखमा पर्दा पनि मुक्ति हुन्छ भन्ने हाम्रो धार्मिक कथन पनि छ। र नेपालीहरू हिन्दू धर्मप्रतिको आस्था र विश्वासमा कति आगाढ छ, कति प्रेमका साथ यो कहाँ कहाँबाट विभिन्न जिल्लाहरूबाट यो तीर्थस्थल देवघाट धाममा आज स्नान गर्न आउनुभएको छ। यस्तो तीर्थस्थललाई नेपाल सरकारबाट धार्मिक पर्यटकबाट राष्ट्रको विकास सम्भव छ भन्ने जुन नारा जुन हामीले बोकेर केही समय अगाडि हिँडेका थियौँ, यो नारालाई मूर्त रूप दिनको लागि राष्ट्रिय सरकार, केन्द्रीय सरकारले यसको एउटा देवघाट क्षेत्र विकासको ठुलो एउटा गुरु योजना बनाएर अगाडि जानुपर्छ जस्तो लाग्छ।
देवघाटमा अधिकांश भक्तजनहरू तुलसी सहित पुगेका थिए। उनीहरूले स्नान गरी नदी किनारमा तुलसी रोपेर त्यसैलाई पूजा गरी फर्किएका थिए। हजारौंको संख्यामा भक्तजन पुग्ने यो निकै महत्त्वपूर्ण धार्मिक क्षेत्रमा आइपर्ने समस्या समाधानका लागि क्षेत्र विकास समितिले यो पटक केही काम गरेको देखिएन। देवघाटको विकासमा लाग्ने निकायको यो गैर जिम्मेवारीपनले देवघाटको महत्त्व घट्ने निश्चित छ।
हरेक वर्ष जस्तै यो वर्ष पनि हरिबोधनी एकादशीको दिन यहाँ हजारौंको संख्यामा भक्तालुहरू व्रतालुहरू उपस्थित हुनुभएको छ। तुलसी सहित यहाँ हजारौंको संख्यामा भक्तजनहरू तोरण टाङ्नका लागि आइरहनु भएको छ। बाजा गाजा भजन कीर्तनका साथ निकै रमाइलो छ यो परिसर। तर विगतका वर्षहरूमा यो क्षेत्रमा अलिकति व्यवस्थापनका लागि केही काम भए पनि यो वर्ष यो क्षेत्रमा आउने भक्तजनहरूको लागि स्नान गर्नदेखि अन्य धेरै कुराहरूमा त्यति क्षेत्र विकास समितिले व्यवस्थापन गरेको देखिएको छैन। अब आगामी वर्षहरूमा र अन्य यस्तै यस्तै उत्सवहरूमा यो क्षेत्रमा आउने भक्तजनको सहजताका लागि देवघाट क्षेत्र विकास समितिले धेरै प्रयास गर्न जरुरी देखिन्छ।
विष्णु क्षीर सागरमा सुतेकाले यी 4 महिना विवाह व्रतबन्ध जस्ता मांगलिक कार्य नगरिने परम्परा छ। सो समयमा खोला नदीनालामा बाढी आउने र सर्प जस्ता जीवको भएका कारण यात्रा गर्नु अशुभ मानिन्छ। हरिशयनी एकादशीका दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिंगारी फूलमालाले सजाएर विष्णुको तुलसीसँग विवाह गरिन्छ। तुलसीको मठ नजिकै विष्णुको प्रतीकका रूपमा निगालाको लिङ्ग गाडेर विधिपूर्वक पूजा गरिन्छ। कार्तिक महिनाभर सबै देवदेवी तुलसीमै निवास गर्छन् भन्ने धार्मिक विश्वास छ। आयुर्वेद चिकित्सामा तुलसीको पात, डाँठ वा फूलको रस बहुगुणकारी मानिन्छ।
हाइवे एक्स्पे्रेसको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ हाइवे एक्स्पे्रेसको बाँकी प्रसङ्गमा। भरतपुर विमानस्थल नेपालका आन्तरिक विमानस्थलहरूमा व्यस्त विमानस्थल हो, तर तराईका विभिन्न विमानस्थलहरूमध्ये भरतपुर विमानस्थललाई सबैभन्दा जोखिमयुक्त विमानस्थल मानिन्छ। उडान भर्ने विमान चालकहरू यसलाई मिनी लुक्लाको संज्ञा दिँदै आएका छन्। उडान र अवतरण एउटै दिशाबाट हुनु र उडान ए अवतरण हुने क्षेत्रमा अग्ला अग्ला घरहरू निर्माण हुनु र विद्युतका तारहरू टाँगिनुले भरतपुर विमानस्थललाई असुरक्षित विमानस्थल मानिन थालिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण भरतपुरले यसबारे स्थानीय तहदेखि संघीय सरकारको नै ध्यानाकर्षण गराउँदा पनि कुनै चासो नदिनुले सम्भावित दुर्घटनाको प्रतीक्षा गर्नु सरह नै बनेको छ। एक रिपोर्ट।
भरतपुर विमानस्थल तराईका सबैभन्दा जोखिमयुक्त विमानस्थल बन्दै गएको छ। भरतपुर विमानस्थलको अवतरण र उडान क्षेत्रमा भौतिक संरचना निर्माणका कारण उच्च जोखिममा विमानस्थल रहेको छ। यो विमानस्थलमा जहाज उडाउनका लागि निकै अनुभवी पाइलटले मात्रै सक्ने गर्दछन्। नेपाल नागरिक उड्डयन प्राधिकरण भरतपुरका प्रमुख पवन कुमार गौतमले भरतपुरलाई तराईको मिनी लुक्ला भनेर पाइलटले भन्ने गरेको बताउनुभयो।
अब यसमा हाम्रो जुन विमानस्थलको धावन मार्गको विशेष गरी दुईतर्फ हामी रनवे 33 र 15 भन्छौँ, दुई साइडमै हामी कहाँ यहाँ समस्या देखिएको छ। जस्तै रनवे 33 को फाइनल एरियामा चाहिँ त्यहाँ बनेका जुन अब्सटेकलहरू, जुन घरहरू छन्, त्यो घरहरूले गर्दाखेरि चाहिँ जहाजले आफ्नो एउटा सर्टेन प्रोफाइल मिलाएर आउनुपर्ने, त्यो प्रोफाइल मिलाएर आउन नसक्ने भएको हुँदा एकैचोटि हाम्रो एयरपोर्टको पेरिफेरीभित्र छिरिसकेपछि डाइभ डिसेन्ड गरेर ल्यान्ड गर्नुपर्ने अवस्था छ। र रनवे 15तिर पनि अब त्यो आर्मीको एरियामा भएको जुन रुखहरू छ, त्यो रुखहरूको कारणले गर्दाखेरि पनि उहाँहरूलाई त्यस्तै खालको समस्या छ। र अब उडानको क्रममा पनि उहाँहरूले चाहिँ जहाज टेकअफ हुन बित्तिकै इमिडिएटली चाहिँ उहाँहरूले एकदम इमिडिएटली क्लाइम्ब गर्नुपर्ने अवस्था चाहिँ भएको हुँदाखेरि अब जहाजको लोड पेनाल्टीदेखि लिएर जहाजको आफ्नो पूर्ण क्षमतामा उड्न नसक्नेदेखि लिएर धेरै खालको चाहिँ समस्याहरू देखिएको हुँदाखेरि यसलाई विशेष गरी अब यो तराई विमानस्थलको चाहिँ मिनी लुक्लाको रूपमा उहाँहरूले चाहिँ हेर्ने गरेको चाहिँ पनि हामीले पाएका छौँ।
तराई र भित्री मधेसका सबैभन्दा जोखिमपूर्ण विमानस्थलका रूपमा भरतपुरलाई लिने गरिएको पनि उहाँको भनाइ थियो। धेरैजसो विमानस्थलको दक्षिण पूर्वबाट धावन मार्गमा जहाज अवतरण गर्ने र सोही दिशाबाट उडान गर्ने गरिन्छ। उत्तर पश्चिमबाट पनि कहिलेकाहीँ जहाज उडान र अवतरण गर्ने गरिन्छ। उहाँको अनुसार धावन मार्गमा तारबारपछि दक्षिण पूर्व ठूलो घर र विद्युतका तार टाँगिएका छन्। उत्तर पश्चिममा नेपाली सेनाको गणका साथ अग्ला रुख छन्। प्रमुख गौतमले पाइलटको भनाइ उद्धृत गर्दै भन्नुभयो, जहाज अवतरण गर्दा धावन मार्गमै आएर सोझै झर्नुपर्ने बाध्यता छ। उडान गर्दा पनि तत्कालै माथि पुग्नुपर्ने बाध्यता भएकाले पाइलटले भरतपुर विमानस्थललाई उच्च जोखिमको भन्दै तराईको मिनी लुक्लाको संज्ञा दिने गरेका छन्। 62 बिघा क्षेत्रफलमा फैलिएको विमानस्थलको धावन मार्ग 1200 मिटर लामो र 30 मिटर चौडा छ। उडान र अवतरण अप्ठ्यारो हुने भएपछि बुद्धको 47 सिटको एटिआर 42ले 40 हाराहारी यात्रु मात्रै उडाउँछ भने यतिले 30 र जेट स्टेमले 20 यात्रु मात्रै बोक्ने गरेका छन्। बुद्ध एयरका भरतपुर प्रबन्धक भक्त बस्नेतले जहाजले क्षमता अनुसार उडान भर्न नसकेको बताउँदै विमानस्थलको क्षेत्र विस्तार आवश्यक रहेको बताउनुभयो।
अलिकति पहिला पनि एउटा यो चाहिँ आयोग बनेर एउटा प्रतिवेदन पनि आइसकेको हुँदाखेरि अलिकति रेस्ट्रिक्टेड एरियामा पनि कन्स्ट्रक्सनहरू भएको छ भन्ने देखिन्छ होइन। त्यो आयोगले एउटा प्रतिवेदन नै दिएको थियो। त्यसको आधारमा चाहिँ अलिकति अतिक्रमण भएको छ भन्ने देखिन्छ भनौँ। त्यसले चाहिँ जुन एउटा स्ट्यान्डर्ड थियो त्यो चाहिँ छैन रहेछ भन्नु पऱ्यो भनौँ न।
त्यसो तपाईँको जहाजहरूले क्षमता अनुसार जति क्षमता हो त्यति अनुसार प्यासेन्जर बोकेर आउन सक्छन्?
यो अहिले अलिकति यो रनवे छोटो भएको कारणले पनि अनि अब विभिन्न अरू कारणले गर्दाखेरि पनि त्यो लोडहरू रेस्ट्रिक्सन भइरहेको हुन्छ। अब त्यो अप्ठ्यारो हुने गरी जहाजहरू उड्दैनन्। त्यो त्यस्तो भयो भने अब लोड कम गर्ने होइन, त्यो गरेर उडिरहेका हुन्छन्। अलिकति रनवेको छोटो भएको कारणले अब जति क्यापेसिटी हो त्यति चाहिँ नबोकेर, त्यति वेट नबोकेर हिँड्नुपर्ने अवस्थाहरू।
यति एयरलाइन्स भरतपुरका निमित्त प्रबन्धक अनुप ढकालले जहाजको अवतरण र उडान क्षेत्रमा अवरोध भएका कारण तापक्रम हेरेर यात्रु राख्नु परेको बताउनुभयो। 30 जना क्षमताको जेट स्ट्रिममा 20 हाराहारीमा यात्रु पठाउनु पर्ने बाध्यता रहेको उहाँको भनाइ थियो। भरतपुर काठमाडौँ दैनिक 10 जहाज उड्ने गर्दछन्। भरतपुरबाट पोखरा दैनिक एउटा उडान हुने गरेको छ। बुद्ध, यति र सिमरिक एयरलाइन्सले उडान गर्दै आएका छन्। नारायणगढ मुगलिन सडकमा समस्या हुँदा भरतपुर विमानस्थलमा यात्रुको चाप उच्च भएको थियो। सो समयमा दैनिक 18वटासम्म विमानले उडान भरेका थिए। प्रदेश नम्बर 3 को राजधानी एवं छिमेकी जिल्ला मकवानपुर र नवलपुरमा समेत विमानस्थल नभएकाले ती जिल्लाबाट काठमाडौँ आवत जावत गर्ने यात्रु पनि यही विमानस्थल प्रयोग गर्ने गर्छन्। विमानस्थलका प्रमुख गौतमले भरतपुर विमानस्थल उच्च जोखिममा रहेको भन्दै भरतपुर महानगरपालिकालाई पत्रचार गरी सोको बोधार्थ नेपाल नागरिक उड्डयन प्राधिकरण काठमाडौँ र जिल्ला प्रशासन कार्यालयलाई दिइएको भए पनि सुनवाई नभएको बताउनुभयो।
क्षेत्र विस्तारको लागि पहिलादेखि नै पहल भइराखेकै अवस्था छ। जस्तै अब विशेष गरी यता यो उत्तर पश्चिम क्षेत्रमा रहेको जुन आर्मीको एरिया छ, त्यो आर्मीको एरियालाई हामीले एकचोटि मेघौली विमानस्थलसँग त्यो जग्गा सट्टापट्टा गर्ने भनेर पनि प्रपोज गरेका थियौँ। तर अब उहाँहरूको पनि अब आफ्नै समस्याहरू होलान् के छ, त्यो कारणले उहाँहरूबाट पनि त्यो खालको पोजिटिभ रिस्पोन्स आएन। त्यसमा अब त्यसपछि पनि अब मौखिक रूपमा त कुरा अगाडि बढिराखेकै हो, तर अहिलेसम्म चाहिँ कतैबाट सुनवाई भएको र कुरा अगाडि बढेको मैले पाएँ।
जिल्लामा विशिष्ट व्यक्तिको आवागमन बढी हुने गर्दछ। पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल चितवनकै सांसद हुनुहुन्छ। यही जिल्लाबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने गृहमन्त्री रामबहादुर थापा पनि चितवनवासी हुनुहुन्छ। पूर्व उपप्रधानमन्त्री अमित शेरचन, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, पूर्व मन्त्री विक्रम पाण्डे लगायतका नेता पनि यही जिल्ला भएर आवत जावत गर्दा पनि विमानस्थलको समस्याबारे चासो नदिएको प्रमुख गौतमको गुनासो छ।
हाइवे एक्सप्रेसको आजको संस्करण यति नै। हाइवे एक्सप्रेसको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश 3 ब्युरो अन्तर्गत हेटौडा स्थित टिभी जर्नलिस्ट देवराज पन्त, चितवन स्थित टिभी जर्नलिस्ट द्वय शरद आचार्य र प्रकाश सिगदेललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछ। नमस्ते।